18 वर्षसम्म यत्रो दुःख गरियो, सबै अब दुःख गरेर यतिसम्म आइपुग्दाखेरि पनि अहिलेसम्म सरकारले केही वास्ता गरेको छैन। पुरानोहरूलाई चाहिँ कसरी हुन्छ, कुन सुविधा दिएर हुन्छ कि कसरी अगाडि बढाउने भन्ने तिर जानुपर्नेमा अनि अहिलेसम्म सरकारले पनि ध्यान दिएको छैन। त्यो कारणले पनि अलिकति शिक्षामा पछाडि परेको हो कि जस्तो लाग्छ।
यो बेला बनाउने बेला होइन, खास गरी भन्ने हो भने अस्ति नै त्यत्रो बिदा भयो नि सर, त्यो बेलामा नै बनाउन सक्नुहुन्थ्यो। तर यति गर्दाखेरि नि यो आर्थिक कारणले गर्दाखेरि यति पछि आएको हुनसक्छ। अब यहाँनिर यस्तरी यो काम गर्दाखेरि साउन्डहरू आइरहेको हुन्छ अनि यहाँ हाम्रो पढाउने ठाउँमा अलि असर पुऱ्याइरहेको हुन्छ नि त, त्यसले गर्दा असर त भइ नै रहन्छ सर। यो गर्नु चाहिँ जे होस् अलि पहिला नै गर्नु पाए भए अलि उचित हुन्थ्यो होला। सरहरूले चाह्यो भने त गरिहाल्छ नि, अब यहाँनिर हुँदै हुँदैन मान्छे नै भने बेलामा, अब पैसै छैन हाम्रो स्कुलमा भने बेलामा त्यस्तो भन्नुहुन्छ सरहरूले।
टिचर सर पुरै आउनु भएको छैन। टिचरहरू पुरै आउनु भएको छैन।
टिचरहरू आउनु भएको छैन। टिचरहरू आउनु भएको छैन? अहिले कुन पिरियड हो यो अहिले?
म्याथ।
म्याथ कुन सरले पढाउनु हुन्छ?
दिलीप सर।
हुनुहुन्न अहिले उहाँ?
हुनुहुन्छ,
किन नआउनु भएको?
त्यहाँ काम छ भन्नुहुन्थ्यो बाहिर, त्यही भएर।
ल है, अब किताब निकाल्नु, निकाल। आज होमवर्क गर्नुपर्छ। अब भित्र जान यहाँ अप्ठ्यारो छ, विद्यार्थीलाई आउन यहाँ होइन बोलाउन गाह्रो पर्छ। अब केही विद्यार्थीले होमवर्क दिएपछि त्यहाँ अब नजिकमा गएर हेर्नुपर्ने कि यहाँबाट सोध्नुपर्ने, त्यो विद्यार्थीले यहाँ आउन अप्ठ्यारो हुन्छ। एकदम साँघुरो कोठा छ।
जनसङ्ख्या परिवर्तन भनेको थाहा छ तिमीहरूलाई?
जनसङ्ख्या परिवर्तन भने जनसङ्ख्याको बढ्नु वा घट्नु।
कस्तो राम्रो कुरा। ल अरूले भन त, केही छ अरू नयाँ कुरा, थप कुरा? जनसङ्ख्या घट्नु वा बढ्नु र जनसङ्ख्या परिवर्तन भनिन्छ भनेर भन्ने एउटा भाइ। सुरुमा त मेरो अब शिक्षक हाम्रो अब एकदम जागिर कहाँ खाने भन्दाखेरि अब शिक्षकमा खाने नजिक देखेको जागिर शिक्षक भएको कारणले शिक्षकमा खानु पर्ला भन्ने सोच पनि भयो र अब नजिकमा विद्यालय खाली भएको कारणले गर्दाखेरि शिक्षकमा लागेको छ।
किन तिमीहरू बाहिर?
सबै पाठमा शैक्षिक सामग्री सहजै जुटाउन पनि अलिक गाह्रै हुन्छ। स्थानीय स्तरमा उपलब्ध हुने शैक्षिक सामग्री प्रयोग हुने च्याप्टरमा गर्छौँ हामी। अब त्यस्तो स्थानीय स्तरमा उपलब्ध हुन नसक्ने शैक्षिक सामग्री छ भने चाहिँ त्यो प्रयोग हुँदैन। सबै सामुदायिक विद्यालयहरूको समस्या भनेको अब स्रोत सामग्रीहरू पूर्ण नहुनु पनि एउटा भयो। जस्तै यहाँ देखिरहनु भएको छ, हाम्रो भवनको स्थिति पनि धेरै राम्रो छैन। अनि सामुदायिक विद्यालयमा विद्यार्थीको चाप पनि अलिक बढी नै हुन्छ। त्यो भएपछि वैयक्तिक शिक्षण गर्न गाह्रो हुन्छ।
ल भन त, टेन्स कति किसिमको हुन्छ? टेन्स कति किसिमको हुन्छ? कुन कुन? अहिलेसम्म टिचिङ मेटेरियल्सहरू छँदैछन् हैन। अब त्यस्तै लिसनिङ स्पिकिङको लागि त क्यासेट्सहरू भइदिए राम्रो हुन्थ्यो। गत सालसम्म रिजल्ट राम्रो भएको छ, यसपालि रिजल्ट टाइट भएर सर प्रायः जसो सबै स्कुलको बिग्रेको रहेछ र यसमा हाम्रो स्कुलको पनि भनौँ न 10-11% भए रिजल्ट मात्रै भएको छ। अरू विद्यार्थीहरू कम्पार्टमेन्टलमा पढेका छन्।
My father is a teacher.
पढाउँदाखेरि त एकदम खुसी लाग्छ है, बच्चाहरूसँग खेल्न पाउँदा होइन, बच्चाहरूसँगै सिक्न पाउँदा है। राज्यले सपोर्ट गर्ने भन्ने कुरामा चाहिँ दुःख लाग्छ कि।
आज हाम्रो पाठ के छ? उत्तेजना। अहिलेभन्दा पहिला हेडमास्टर अर्कै हुनुहुन्थ्यो होइन। अहिले त्यही अब राजनीतिक कारणको कारण के भयो, चेन्ज भयो। त्यही पनि जसले विरोध गर्ने त्यसैको पक्षमा अहिले भएको कारण अलिकति त्यो ठिक छ। शिक्षकले त आफ्नो भूमिका निर्वाह गरेको छ सर, तर यो विद्यार्थीमा अलि चेन्ज हुनको लागि अभिभावक पनि हुनु पर्यो, शिक्षक हुनु पर्यो, विद्यार्थी तिनटैको समावेशी भएपछि राम्रो हुन्छ। अब टेस्ट हटायो नि, भ्यालुलेस गर्यो नि, त्यसको कारण विद्यार्थीहरूमा के हुन्छ, पढाइ धेरै कमी आयो। हामीहरू हेऱ्यो कि हाम्रै नजिक पर्ने विद्यार्थीहरू कोचिङ गर्दा या ट्युसन गर्दा या यही स्कुलमा पढाउँदा ए अब टेस्ट नदिए पनि हुन्छ, अब एसएलसी दिन पाइन्छ, चोरी गरेर पास हुन्छु भनेर त्यस्तो धारणा भए पढाइमा धेरै कमी आयो। मुतरीमा नै काम गरेँ पिसिएफमा। अब त्यहाँ पनि त्यही कुरा हेरेँ सर, सामसागिरी गर्नु, पछाडि लाग्नु, बरु पढाइ कम गर्नु, हेडमास्टर होस् या अध्यक्षको पछाडि लाग्नु त राम्रो हुनुहुन्छ, पढाइले मात्रै राम्रो हुँदैन भने त्यस्तो लाग्यो। म त्यहाँ छोडिदिएँ। राजनीतिको कारण हेडमास्टर फेरि गरियो। पहिलाका हेडमास्टर थियो त्यसलाई प्रायः राजनीतिको कारण पेल थियो, बाहिरको भएको कारण, यताको भए त अब कसैलाई बाइपास गरेर अगाडि आएको छ, त्यो दुवै चारैतिर मिलाउनै नै व्यस्त छ। कसले बढी बोल्छ त्यसलाई नै आफ्नै हात मिलाएर त्यसैसँग मिलाएर हामीहरूको कुरै नसुने, त्यस्तो पनि छ।
जुन निजी स्रोतको बोर्डिङहरू छ होइन, उहाँहरूलाई तालिम पनि छैन, नेपाल सरकारको सहयोग पनि छैन, केही पनि छैन। उहाँहरू किन बोर्डिङ भन्नु साथै तपाईँको अह ल हेर्नुहोस् त, मेरो बच्चा 5 वर्षमा मेरो बच्चाले त इङ्ग्लिस बोल्न जाने फुरुक्क हुने, त्यसरी बाबाले लगानी गर्ने, धनीबाट त्यहाँ जाने भएको कारणले गरेर चाहिँ अब त्यहाँ राम्रो राम्रो गुणस्तर भएर गयो। यहाँ चाहिँ के छ भने स्कुल यहाँ धनीबढी मान्छे छैन, यहाँ धनीबाट मान्छे छैन, एका दुई हुन्छ। त्यो धनीबाट मान्छे चाहिँ सबै उनीहरू आफ्नो बच्चाहरू आफ्नो ठाउँमा लगेर पढाउँछ, यहाँ सहयोग गर्ने यस्तो खालको छैन। यो विद्यालयमा बजेट भन्ने कुराहरू चाहिँ कुनै नेपाल सरकारले बजेट, कुनै सङ्घ संस्थाले, कुनै पनि ठुलो ठुलो वर्ग व्यापारीले दिएको छैन, कुनै कुनै प्रजाले दिएको छैन। यो यावत सबै थाहा छ। हामीले टिचर बैठक पनि राख्छौँ, तर मन यो जुन हाम्रो खोला हामी पानी खान्छौँ, एक नम्बर माथिको मन सफा हुनुपर्ने छ। त्यो मनमै धमिलो आइसकेपछि हामी तल मान्छे जम्मै धमिलो पानी खानु बाध्यता रहेछ। त्यो मेन माथि पनि धमिलो भइसकेपछि त तल मान्छे त कहाँ